सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार। आजको श्रृङ्खलामा म यहाँहरूलाई यो हाम्रो दिव्य चेतना जागरण कार्यक्रममा वैशेषिक दर्शनको विषयमा म विशेष जानकारी, केही महत्त्वपूर्ण जानकारीहरू गराउन गइरहेको छु। यहाँभन्दा अगाडि हामीहरूले वेदान्त, साङ्ख्य, योग आदि दर्शनका विषयमा संक्षेपमा हामीहरूले चर्चाहरू गऱ्यौँ र आजको श्रृङ्खलामा चाहिँ म यहाँहरूलाई न्याय वैशेषिक दर्शनको विषयमा यसको मूलभूत सिद्धान्तहरू के के हुन् र यो दर्शन चाहिँ आस्तिक दर्शन भित्रको दर्शन, यसको प्रभाव के कस्तो छ र यसको चिन्तन के कस्तो छ र यसको दृष्टिकोणहरू के कस्ता छन् भन्ने विषयमा म यहाँहरूलाई एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू राख्न गइरहेको छु। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब वैशेषिक दर्शनका मूल सिद्धान्तहरू, वैशेषिक दर्शन हाम्रो षड् दर्शनहरूमध्येमा अत्यन्तै महत्त्वपूर्ण दर्शन हो। षड् दर्शनहरूमध्येमा यो एउटा महत्त्वपूर्ण दर्शन हो। यसका प्रवर्तक महर्षि कणाद मुनि हुन् र महर्षि कणाद मुनि सूक्ष्मदर्शी, तत्त्वदर्शी, महान वैदिक आचार्य र मन्त्रद्रष्टा ऋषि हुनुहुन्छ र यो दर्शनको शुभारम्भ उहाँले गर्नुभएको हो। यस दर्शनले संसारका पदार्थहरूको विषयमा यथार्थ विश्लेषण गर्ने काम गर्दछ। पदार्थहरूको विशेष चिन्तन यसले गर्ने गर्दछ र त्यसको चाहिँ मुख्य उद्देश्य के हो भन्दा यतः अभ्युदय निश्रेयस सिद्धि सधर्मः भन्ने यसको चाहिँ लक्षण गरिएको छ, जसबाट निश्रेयसको प्राप्ति अथवा मोक्षको प्राप्ति हुन्छ। तत्त्वज्ञान प्राप्त गराउनु नै यो दर्शनको पनि मुख्य लक्ष्य हो। मोक्ष प्राप्त गराउनु नै यो दर्शनको मुख्य लक्ष्य हो। तर यसले विशेष गरेर चाहिँ पदार्थहरूको विशेष चिन्तन गर्छ र अभ्युदय भनेको चाहिँ धर्मको परिभाषा गरिएको छ यो वैशेषिक दर्शनमा। के हो त धर्म भन्दा जसबाट अभ्युदय हुन्छ भनेको हाम्रो चाहिँ सम्पूर्ण किसिमको लौकिक उत्कर्ष, पारलौकिक उत्कर्ष, त्यसलाई अभ्युदय भनिन्छ। त्यसपछि अर्को चाहिँ मोक्ष, निश्रेयस भनेको मोक्ष प्राप्ति, जन्म मरणबाट, जन्म मृत्युबाट छुट्नु, कर्म बन्धनबाट छुट्नु, कर्मको यो चाहिँ चक्रबाट छुट्नु नै के हो भन्दा मोक्ष हो। यसलाई यसले परम पुरुषार्थ मान्छ र यसैलाई धर्म पनि भनिएको छ। र अब यसका मुख्य सिद्धान्तहरू के छन् न्याय वैशेषिकका भन्दा यसले पदार्थ चिन्तन गर्छ। पदार्थको चिन्तन गर्दाखेरि यसका वैशेषिक दर्शनको मूल आधार भनेकै पदार्थहरू हुन्। अब यो पदार्थलाई यसले 7 भागमा विभाजन गरेको छ। पदार्थहरू 7 प्रकारका छन्। 7वटा पदार्थहरू छन्: द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय, अभाव गरेर 7वटा पदार्थहरूको विशेष किसिमले यसले चर्चा गर्छ। द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय र अभाव। र अब यो 7 पदार्थहरू जो छन्, यो 7 पदार्थहरूको विषयमा सूक्ष्म चिन्तन गरिएको छ यसमा। र यसले परमाणुको विषयमा पनि विशेष चिन्तन गर्ने काम गर्छ वैशेषिक दर्शनले परमाणुको विषयमा। अब प्रत्येक चाहिँ द्रव्यका परमाणुहरू हुन्छन्। पृथ्वीका परमाणु हुन्छन्, जलका जलीय परमाणु हुन्छन्, तैजस परमाणु हुन्छन्, वायुका वायवीय परमाणु हुन्छन् र यो अति सूक्ष्म हुन्छ र यो चाहिँ अविभाज्य, यसलाई विभाजन गर्न, विभक्त गर्न सकिँदैन, यसलाई छुट्याउन सकिँदैन। यसैलाई के भनिन्छ भन्दा त्यो चाहिँ यसलाई परमाणु भनिन्छ। जो कण, अत्यन्तै सूक्ष्म कण, यही कणको अध्ययन गर्ने भएको कारणले गर्दाखेरि नै यो चाहिँ यसका प्रवर्तक ऋषिलाई पनि कणाद भनिएको भन्ने किसिमको चाहिँ व्युत्पत्ति पनि छ। र कण भनेको परमाणु, परमाणु भनिन्छ जसलाई टुक्र्याउन मिल्दैन, जसलाई छुट्याउन मिल्दैन, जो अविनाशी छ, जो नित्य छ, परमाणु चाहिँ नित्य मान्छ यो न्याय दर्शनले। न्याय दर्शन अनुसार परमाणुवाद भन्ने यो सिद्धान्त अत्यन्तै मजबुत सिद्धान्त हो र यसले परमाणुलाई मान्छ। परमाणु चाहिँ नित्य, शाश्वत र सनातन, यो चाहिँ अपरिवर्तनशील यस्तो किसिमको चाहिँ हुन्छ परमाणु भन्ने, जसलाई विभाजन गर्न सकिँदैन। अब दुईटा परमाणु परमाणु मिल्यो भने द्विणुक बन्छ, द्विणुक द्विणुक मिल्यो भने त्रिणुक बन्छ, त्रिणुक त्रिणुक मिल्यो भने चतुर्णुक बन्छ र यसरी चाहिँ यो संसारको उत्पत्ति हुन्छ र पदार्थहरूको निर्माण हुन्छ, संसारको सृष्टि हुन्छ, यसरी भन्ने किसिमको चिन्तन छ। परमाणु चाहिँ बाट परमाणु चाहिँ सत्य हो, फेरि परमाणुबाट बनेको यो कार्यरूप जगत जो छ त्यो चाहिँ फेरि अनित्य हो। न्याय दर्शन अनुसार परमाणु सत्य हो, तर परमाणुबाट बनेका जो चाहिँ सृष्टि छन् अथवा वस्तु छन् त्यो चाहिँ अनित्य हुन्छन्। यो चाहिँ यसको चिन्तन हो। र अब यसमा चाहिँ 9वटा द्रव्यको चर्चा गरिन्छ वैशेषिक दर्शनमा, न्याय दर्शनमा 9वटा द्रव्यहरू छन् यसका। त्यो उनीहरूले स्वीकार गरेको न्याय वैशेषिक दुइटैको यसमा चाहिँ विवाद पनि नभएको, यसमा भेद पनि नभएको, सब दुइटैले स्वीकार गरेको यो नौवटा द्रव्यहरू के के हुन् त भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिशा, आत्मा, मन गरेर यसरी 9वटा द्रव्यहरू छन्, जसभित्र आत्मा पनि पर्छ, काल पनि पर्छ, दिशा पनि पर्छ, आकाश पनि पर्छ। सम्पूर्ण चराचर जगत यही 9वटा द्रव्यभित्र अटाएका छन् वैशेषिक दर्शनले, न्याय दर्शनले। र अब यो चाहिँ जो द्रव्य छन्, 9वटा द्रव्यहरू छन्। अब जल पनि द्रव्य, आकाश पनि द्रव्य, सबै द्रव्य हो। अब यो द्रव्यमा फेरि चाहिँ गुण बस्छ भन्ने किसिमको चिन्तन छ। यो 9वटा द्रव्यमा 24वटा गुणहरू बस्छन्। 24वटा गुणहरू यो 9वटा द्रव्यभित्र बस्छन्। यो पनि न्याय दर्शनको विशेष चिन्तन हो, सिद्धान्त हो र यो एकदमै महत्त्वपूर्ण पनि छ। यसलाई गुण सिद्धान्त पनि हामीले भन्न सक्छौँ। गुण सिद्धान्त, गुणवादी। र यो न्याय वेदान्तको गुणभन्दा यो फरक खालको गुण हो। यो गुण चाहिँ द्रव्यमा आश्रित रहन्छ। यो समवाय सम्बन्धले कहाँ बस्छ त गुणहरू भन्दा द्रव्यमा बस्छ। जस्तो अब के के हुन् भन्दा रूप, रस, गन्ध, स्पर्श, सङ्ख्या, परिमाण, संयोग, विभाग, सुख, दुःख, बुद्धि, इच्छा, द्वेष, प्रयत्न, धर्म, अधर्म गरेका यी चाहिँ जो 24 प्रकारका गुणहरू छन्, यी 24 प्रकारका गुणहरू द्रव्यमा आश्रित हुन्छन्, यी द्रव्यमा बस्छन् र यो सारा संसार यहीँभित्र नै छ, यतिभन्दा बाहिर कुनै चिज छैन। त्यस्तो किसिमले को सूक्ष्म यो पदार्थ चिन्तन गर्नेवाला चाहिँ दर्शन हो। र अब यसको कर्म सिद्धान्त, कर्मको सिद्धान्तको विषयमा पनि चर्चा छ। यसले चाहिँ द्रव्यमा हुने गतिलाई नै कर्म मान्दछ। यो वैशेषिक दर्शनले, न्याय दर्शनले द्रव्यमा गति हुन्छ। जस्तो 5 प्रकारका कर्महरू हुन्छन्: उत्क्षेपण, अपक्षेपण, आकुञ्चन, प्रसारण, गमन। यी 5 प्रकारका कर्महरूलाई न्याय दर्शनले चाहिँ स्वीकार गरेको छ। र अब यो यसलाई किन वैशेषिक दर्शन भनियो भन्दा एउटा विशेष नाम गरेको सिद्धान्त छ, विशेष नाम गरेको एउटा द्रव्य छ, पदार्थ छ। त्यो विशेष नाम गरेको पदार्थलाई स्वीकार गरेको, त्यो व्यापार सबैलाई छुट्याउनेवाला, पृथक अणु परमाणुलाई पृथक गर्ने, विभाग गर्नेवाला यस्तो किसिमको चाहिँ पदार्थ एउटालाई स्वीकार गरे हुनाले यसलाई वैशेषिक दर्शन भनिन्छ। नभए न्याय र वैशेषिक दर्शनमा त्यति चाहिँ ठुलो मतान्तर, मतभेद यसमा पाइँदैन। र अब सामान्य र विशेष सिद्धान्तलाई यसले स्वीकार गर्छ। सामान्य भनेको चाहिँ जाति हो। सामान्य भनेको चाहिँ सिधा सिधा अर्थ गर्नुपर्दाखेरि जातिलाई नै सामान्य भनिन्छ। अब एउटा वस्तुको ज्ञान भइसकेपछि हामीलाई सकल वस्तुको ज्ञान हुन्छ। एउटा वस्तुलाई हामीले ज्ञान गरिसकेपछि पृथ्वीभरिका सम्पूर्ण वस्तुको ज्ञान हुन्छ। त्यो काम सामान्यले गर्छ। सामान्य भनेको जाति हो। जस्तै एउटा गाईलाई हामीले चिनेपछि ब्रह्माण्डभरिका सम्पूर्ण गाईहरूलाई हामीले जान्दछौँ। गोत्व जाति, मनुष्यत्व जाति, यसलाई बुझाउनेवालाई यो एउटा गाईलाई चिन्दाखेरि हामीले सम्पूर्ण पृथ्वी ब्रह्माण्डभरिका गाईहरूलाई चिन्दछौँ। यो चाहिँ सामान्य भन्ने कुराले यो काम गर्दछ। र यसरी अब यो सामान्य विशेषलाई स्वीकार गरेको हुनाले वैशेषिक दर्शन विशेष नाम गरेको पदार्थ। र अब अर्को चाहिँ यसले समवायलाई पनि एउटा चाहिँ पदार्थ मान, द्रव्य गुण कर्म सामान्य विशेष समवाय, समवायलाई पनि यसले एउटा विशेष पदार्थ मानेको छ। समवाय भनेको वास्तवमा सम्बन्ध हो। त्यो सम्बन्ध कुनै दुई वस्तुबीच सम्बन्ध हुन्छ, त्यो सम्बन्धलाई चाहिँ विभक्त गर्न सकिँदैन। त्यो अविभाज्य सम्बन्ध, नित्य सम्बन्धलाई समवाय भनिन्छ। यो पनि न्यायको सात पदार्थ मध्येको एक पदार्थ हो समवाय। जस्तै कपडामा धागो समवाय सम्बन्धले रहेको हुन्छ, द्रव्यमा गुण समवाय सम्बन्धले बसेको हुन्छ। अवयव र अवयवी, अवयव भनेको अङ्ग, अवयवी भनेको अङ्गी। अङ्ग र अङ्गीको पनि के सम्बन्ध हुन्छ त भन्दा अङ्ग र अङ्गीको सम्बन्ध पनि समवाय सम्बन्ध हुन्छ। र यसरी चाहिँ न्याय दर्शनले समवाय नाम गरेको पदार्थलाई यसरी विवेचन सम्बन्ध बनाएर यसरी विवेचन गरेको छ। यो वैशेषिक दर्शनको विशेष चिन्तन हो। त्यसै गरी अभावलाई पनि यसले चारवटा अभावलाई मान्छ यो वैशेषिक दर्शनले। कुनै पनि वस्तुको अनुपस्थिति, अभाव, यसलाई नै के भनिन्छ भन्दा अभाव भनिन्छ। कुनै पनि वस्तुको सत्ताको अभाव, कुनै पनि वस्तुको उपस्थितिको अभाव, त्यसैलाई नै अभाव भनिन्छ। त्यो चार प्रकारको छन्: प्रागभाव, प्रध्वंसाभाव, अत्यन्ताभाव, अन्योन्याभाव गरेर यसरी चार प्रकारको अभाव छ। अब यो कुनै पनि वस्तु उत्पन्न हुनभन्दा पहिलेको अभावलाई प्रागभाव भनिन्छ। कुनै पनि वस्तुको सत्ता छ, अस्तित्व छ, तर त्यसको चाहिँ नाश भइसकेपछि, त्यो वस्तु नाश भइसकेपछि उत्पन्न हुने अभावलाई प्रध्वंसाभाव भनिन्छ। र अब त्यसपछि अत्यन्ताभाव भनेको जुन कुरो जहाँ कहिले सम्भवै छैन त्यसलाई अत्यन्ताभाव भनिन्छ, अत्यन्त अभाव। अब अन्योन्य भाव भनेको एकमा अर्कोको अभाव, घटमा पटको अभाव, पटमा घटको अभाव, यस्तो किसिमको चिन्तनलाई अन्योन्य भाव भनिन्छ। र चार प्रकारको अभावको चर्चा विशेष गरेर यो न्याय वैशेषिक दर्शनमा गरिएको छ। र अब आत्माको विषयमा, मोक्षको विषयमा, ईश्वरको विषयमा यसको के चिन्तन छ भन्दा यो न्याय दर्शनले आत्मालाई मान्छ, नित्य मान्छ, सर्वव्यापी मान्छ र अनेक पनि मान्छ। यसले चाहिँ आत्मालाई नित्य मान्छ, सर्वव्यापक मान्छ र त्यसपछि अनेक पनि मान्छ। र यो चाहिँ द्वैत दर्शन हो। अज्ञान र कर्मका कारण नै जीव बन्धनमा परेको छ। यो चिन्तन वैशेषिक दर्शनको पनि यही नै हो। वेदान्त दर्शनको जे चिन्तन हो यही नै चिन्तन हो यो वैशेषिक दर्शनको पनि। अब तत्त्वज्ञान, वास्तविक यथार्थ तत्त्वज्ञान भइसकेपछि जीव कर्म बन्धनबाट मुक्त हुन्छ र उसले मोक्ष प्राप्त गर्छ। र बन्धन अवस्थामा उसले सुख दुःख यी सबै कुराको अनुभवहरू गरिरहन्छ भने फेरि मोक्ष अवस्थामा चाहिँ सुख दुःख दुवैको अभाव हुन्छ र ऊ सुख दुःखबाट माथि उठ्छ र अज्ञानबाट छुट्ने बित्तिकै ऊ आफ्नो चाहिँ स्वरूप सुखमा, आफ्नो आत्मसुखमा रहन्छ र मोक्ष अवस्थामा सुख दुःख दुवैको उसमा अभाव हुन्छ, दुइटै कुरा उसमा हुँदैन। र यो ईश्वरवादी दर्शन हो, न्याय दर्शन। यसले ईश्वरलाई स्वीकार गर्छ, ईश्वरको अस्तित्वलाई स्वीकार गर्छ। यो दर्शनले ईश्वरको अस्तित्वलाई यसले मान्छ। अब ईश्वरको अस्तित्वलाई स्वीकार गर्ने कुरामा यसमा ईश्वरलाई चाहिँ निमित्त कारण मानिएको छ। अब ईश्वरलाई चाहिँ अब खुलम खुला चर्चा नभए तापनि साङ्केतिक रूपमा र विभिन्न रूपमा न्यायमा ईश्वरको चर्चा भन्ने भएको पाइन्छ। र न्याय वैशेषिक परम्पराले ईश्वरलाई जगतको निमित्त कारणको रूपमा स्वीकार गर्छ। ईश्वर चाहिँ यो संसारको निमित्त कारण हो र ईश्वरले कर्म अनुसार सारा यो सृष्टिको वातावरण ईश्वरले नै निर्माण गर्छ र परमाणुहरूलाई संयोजन गर्ने काम ईश्वरले गर्छ। ईश्वर स्वतन्त्र चाहिँ कारण हो, कर्ता हो र यो सृष्टिको सम्पूर्ण चाँजोपाँजो मिलाउने यो सम्पूर्ण काम ईश्वरको भएको हुनाले यो ईश्वर चाहिँ निमित्त कारण हो र यो परमाणुहरूलाई लिएर नै ईश्वरले संसारको निर्माण गर्छ, रचना गर्छ भन्ने यो किसिमको चिन्तन वैशेषिक दर्शनको विशेष विषय हो। र अब यो महर्षि कणादद्वारा प्रवर्तित भएको पदार्थहरूको एकदमै वैज्ञानिक वर्गीकरण गर्ने दर्शन र सात पदार्थको विशेष चिन्तन भएको दर्शन, परमाणुवादलाई वाद यसको मुख्य विशेषता हो। 9 द्रव्यको स्वीकार, 24वटा गुणहरूको स्वीकार, त्यसपछि समवायको सम्बन्ध भन्ने समवायको त्यो प्रतिपादन र त्यसपछि आत्माको चिन्तन, अनेक आत्मा अनेक आत्मवादी दर्शन, तत्त्वज्ञानद्वारा मोक्ष प्राप्त हुने यी विशेष किसिमको चिन्तन नै यो वैशेषिक दर्शनको, न्याय दर्शनको विशेष चिन्तन भएको हुनाले यहाँहरूलाई आजको यो श्रृङ्खलामा न्याय वैशेषिक दर्शनको संक्षेपमा यति नै जानकारी गराउँछु। जय श्री कृष्ण, हर हर महादेव।